यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँको पुरा परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ बद्री तिमल्सिना हो। म सामाजिक कार्यकर्ता र म नेकपा माओवादी केन्द्रसँग दलसँग सम्बन्धित छु।
हजुर, तपाईँ चितवनको भूमि आयोगको अध्यक्ष पनि रहनुभयो। यहाँका कार्यकालमा जस्तो कि तपाईँहरूले निर्वाचन लक्षित गरेर विभिन्न किसिमको चाहिँ भनौँ न जनताहरूमा चाहिँ हामी लाल पूर्जा छिट्टै बाँड्छौँ भन्ने किसिमले तपाईँहरू जब निर्वाचनको समय भयो त्यति बेला बहुत तातिनु भएको थियो। बिचमा फेरि यो कुरा लगभग लगभग सेलाको हो कि भन्ने जस्तो भनौँ न आभास पनि भयो। तपाईँको कार्यकालमा वास्तविक के के रह्यो, कस्तो रह्यो तपाईँको कार्यकाल?
धन्यवाद। तपाईँको लोकप्रिय मिडिया मार्फत मैले आफ्ना कुराहरू राख्न पाउँदा म तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अब सबभन्दा पहिला त राष्ट्रिय भूमि आयोग गठन भयो। त्यो भूमि आयोगको चितवन जिल्लाको अध्यक्षको हैसियतले मैले काम गर्न सुरु गरेँ र तपाईँले भन्नुभयो कि जब जब निर्वाचन आयो तब तब भूमि आयोग या यस्ता आयोगहरू बनेका आयोगहरू तात्ने, जब निर्वाचन सकिन्छ त्यसपछि उहाँहरू सेलाउने भन्ने जुन कुरा आयो, यो कुरामा यहाँलाई म स्पष्ट र क्लियर पार्न जरुरी छ र म यस्तो लोकप्रिय मिडियाहरूलाई म क्लियर पनि पार्दै आएको छु। मैले जब म राष्ट्रिय भूमि आयोगको अध्यक्ष भएपछि सबभन्दा पहिला यहाँलाई क्लियर गर्ने कुरा, चितवन जिल्लाको 98 वडामा 7वटै पालिकामा हामीले काम सुरु गऱ्यौँ। र तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने बाँदर झुला जस्तो ठाउँमा अहिलेसम्म नाप नक्सा केही बनेको थिएन। मेरो पालामा मैले मिडियासँग बोलेको कुरा यदि मैले गल्ती बोलेँ भने म बाहिर भागेर लुकेर हिँड्ने व्यक्ति होइन। मेरो त घर यही हो, मेरो राजनीति थलो यही हो, जीवन यही हो, मेरो पार्टी यही छ भने म तपाईँसँग झुटो कुरा बोल्न पर्ने जरुरी छैन। मैले बाँदर झुलामा नाप नक्सा सेटेलाइट मार्फत सम्पूर्ण काम सकियो। त्यहाँ के रोकिएको छ भने प्राविधिक काम, राज्यको कानुनको कुनै कुनै कानुनहरू राज्यको कानुन त्यो चेन्ज नभएको कारणले त्यहाँ हामीले पूर्ण रूपमा लाल पूर्जा बाँड्न नसकेको कुरा प्रश्न छ। त्यहाँ काम सकियो। त्यसै गरेर तपाईँले यहाँ भन्नुहुन्छ भने आज 50औँ 60 वर्ष बसेको वडा नम्बर 2 को आपतारीको जो वास्तवमा सुकुम्बासी थिए, ती वास्तवमा सुकुम्बासी व्यक्तिहरू जसको यो नेपाल अधिराज्यभरि कसैको केही छैन, बाउबाजे बाउ र आमाको नाममा, छोरा छोरीको नाममा र स्वयं उसको नाममा केही नभएको 3 पुस्ताका व्यक्तिहरूलाई 130 स्क्वायर वर्ग स्क्वायर फिट 7.75 धुर जग्गा हामीले वितरण गऱ्यौँ। त्यहाँ लाल पूर्जा पनि पाइसकेर उहाँहरूले रातो पूर्जा पाएर लिइसक्नुभयो। त्यसै गरेर तपाईँको गणेशस्थानको एक भागमा जहाँ गणेशस्थानको जग्गा छ, जहाँ छ एक ठाउँमा हामीले त्यहाँको पनि पूर्जा बनाएर नक्सा बनाएर प्रमाणित गरेर उहाँहरू जग्गावालालाई बोलाएर ल्याप्चे लगाएर मैले नक्सा पनि प्रमाणित गरेँ, बद्रीनाथ तिमल्सिना भनेर प्रमाणित गरेको छु र त्यो पूर्जा बनेर हामीले वितरण गर्ने ठ्याक्क तयारी भएको थियो। त्यसै गरेर कालिका नगरपालिका वडा नम्बर 12 सालघारीमा हामीले त्यहाँ बसेका साथीहरू 70 वर्षबाट अगाडिबाट बस्नुभएको थियो, उहाँहरूको अहिलेसम्म कुनै नापे जाँच भएको थिएन। त्यो पनि हामीले पूर्जा बनाएर नक्सा प्रमाणित गरेर म मात्रै होइन, हाम्रो आएका साथीहरू र विशेष गरेर नापी शाखाको प्रमुख नै हाम्रो सदस्य सचिव भएको कारणले हामी सबै दुईजनाले सही गरेर लाल पूर्जा बनाएर हामीले बाँधेर नक्सा प्रमाणित गरेर त्यो पनि राखेका छौँ। अब रह्यो इच्छा कामनाको हामीले सम्पूर्ण नापजाँच सुरु गरेका छौँ। रह्यो अब सबभन्दा पुरानो यहाँ समस्या कहाँ छ भने जगतपुर भन्ने यहाँलाई थाहा होला, 2036 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। जुन बेलामा अब तपाईँलाई त त्यो बेलामा थाहा नहुन सक्छ, त्यो बेलामा चितवन जिल्लाको ठोरी निरोल बस्ती चितवन जिल्लामै थियो, त्यो पहिला पर्सा जिल्लामा थिएन। त्यो बेलामा एचआइपी भनेको हेटौँडा औद्योगिक क्षेत्रबाट यहाँ मान्छेहरूलाई स्थानान्तरण गरियो। प्रायः त्यहाँ कस्ता हुनुहुन्छ साथीहरू हुनुहुन्छ भने जनजाति साथीहरू, तमाङ साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई यहाँ ल्याएर राखियो।
उहाँ ल्याएर राखेपछि उहाँहरू प्रायः जसो त्यहाँ बल, लोपचन्द, थिङ, अब त्यस्ता साथीहरू धेरै हुनुहुन्छ त्यहाँ। उहाँहरू ल्याएर त्यहाँ राखियो। राखेपछि उहाँबाट हेटौँडाबाट ल्याएर कसैलाई 1.5 बिघा जग्गा, कसैलाई 2 बिघा जग्गा, कसैलाई 10 कट्ठा जग्गा, उहाँ कति थियो त्यो आधारमा यहाँ जग्गा बाँडियो। बाँडिएपछि अब यहाँ हेर्नु समस्या के छ भने मानिसले प्रत्येक मानिसको दिन चलाउनलाई आफ्ना छोराहरूलाई विदेश पठाउनु पर्यो, पढ्नु पर्यो, कसैलाई बिरामी पर्छ, जग्गा बेच्ने कुरा हुन्छ। त्यो बेलामा हेटौँडाबाट आएका साथीहरूले 1.5 बिघा जग्गा पाउनु भएको थियो भने, एकदम बुझ्नु जरुरी छ यो तपाईँहरूले, 1.5 बिघा जग्गा पाउनु भएको थियो भने उहाँले त्यो जग्गा कसले पाएको थियो? सपोज भन्नुहोस् त्यहाँ बलबहादुर बलले पाउनु भएको थियो 1.5 बिघा जग्गा भने, त्यहाँ चेतबहादुर सेन्ताङले पाउनु भएको थियो 2 बिघा जग्गा भने उहाँहरूले त्यो जग्गा केही कसैलाई बेच्नुभयो, 10 कट्ठा जग्गा अरूलाई बेच्नुभयो, फेरि घर चलाउनु पर्ने अवस्था आयो, 5 कट्ठा अर्कोलाई बेच्नुभयो, उहाँले 15 कट्ठा जग्गा बेचिसक्नुभयो, बाँकी रह्यो 15 कट्ठा जग्गा। अब अहिले कानुनले के भन्छ भने त्यो चेतबहादुर सेन्ताङलाई दिएको 1.5 बिघा जग्गा हो, त्यो बलबहादुर बललाई दिएको 1.5 बिघा जग्गा हो, त्यो 1.5 बिघा जग्गा अब उहाँले अरूलाई बेचे पनि त्यो लालपुर्जा चाहिँ बलबहादुरकै नाममा बन्छ भनेपछि अब उहाँले बेचेर अर्कोले 10 कट्ठा किनेको छ, अर्कोले 5 कट्ठा किनेको छ, त्यो हुँदै हुँदै 20 जनाले त्यो जग्गा किनेका छन्। अब लास्टमा गएर एक एक कट्ठाको पनि जग्गाको त्यहाँ किताकाट नभइकन तपाईँको घरियासी कागजमा एक एक कट्ठा बेचिरहेको छ। अब त्यो जग्गा 1.5 बिघा जग्गा चेतबहादुर सेन्ताङको नाममा आउने हो भने त्यो अरू मान्छे सब मरेन, त्यहाँ काटाकाट भएन। त्यसै कारणले हाम्रो कुरा के हो भने छोटपत्रको आधारमा त्यो जग्गाको लाल पूर्जा वितरण गर्नुपर्छ भनेर मैले लेखेर हाम्रो प्रधानमन्त्री स्वयं पार्टी अध्यक्ष आदरणीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई लेखेर पठाएपछि उहाँले एउटा ठुलो बैठक बोलाइदिनु भयो। त्यो बैठकमा मन्त्री, अहिलेको मन्त्री हुनुहुन्थ्यो हाम्रो रञ्जिता, मुख्य सचिव, सचिव, 70 जिल्लामध्ये तपाईँको 35-40 जिल्लाका अध्यक्षहरू हुनुहुन्थ्यो। बालुटारमा बसेर कुरा गरियो। प्रधानमन्त्रीले स्वयं यो नेगेटिभ लिस्ट लगायत यस्ता समस्याहरूको तत्काल समस्या समाधान गरेर ल्याउनुहोस् त मुख्य सचिवज्यू, 3 दिनमा ल्याउनुहोस् रिपोर्ट भनेर भन्नुभयो। उहाँले मन्त्रीलाई अराउनु भयो, मन्त्रीले पनि ध्यान दिनु भएन। र अर्को कुरो ब्युरोक्रासीले यो समस्या समाधान गर्नै चाहँदै चाहेन। सबभन्दा यो दुनियाँमा विडम्बना भनेको ब्युरोक्रासीले चाहँदै चाहेन। ल हेर्नुहोस् अब के हुन्छ, के भएर बसेको छ भने अब तपाईँको 1.5 बिघा जग्गामध्ये 15 कट्ठा जग्गा त स्वयं हटियाबाट आएका मान्छेहरूसँग रह्यो, उहाँहरूलाई राज्यले दिएको जग्गा 15 कट्ठाको उहाँहरूलाई 1 रुपियाँमा लाग्दैन, उहाँ लाल पूर्जा पाउनुहुन्छ। जसलाई बेच्नुभयो 10 कट्ठा बेच्नुभयो, कसलाई 5 कट्ठा बेच्नुभयो, उसले उसलाई बेच्यो, बेचेपछि ती मान्छेहरूले राजस्व तिर्न पर्ने भयो। पहिलो समस्या जसले पाएको हटियाबाट आएको उसैको नाममा दिनुपर्ने भन्ने प्रावधान रह्यो, त्यो कानुन सुधार्नु पर्यो। दोस्रो कुरो अब तपाईँको राजस्व बुझाउन पर्ने कुरा, कसको राजस्व बुझाउनु पर्ने भन्दा त्यो 1.5 बिघा जग्गामा 15 कट्ठा बेचिएको छ भने 15 कट्ठावालाले हटियाबाट आएकोलाई केही पनि पैसा लाग्दैन, अरूलाई पैसा राजस्व तोक्देऊ भनेको थियो हामीले। राजस्व तोक्न मात्रै बाँकी छ अहिले। नयाँ वास्तवमा राज्यले अब तोक्न पर्ने, अब बन्ने आयोग, अब सरकार चेन्ज भयो, अहिले त प्रधानमन्त्री प्रचण्ड हुनुहुन्न, अहिले प्रधानमन्त्री सम्माननीय केपी ओली हुनुहुन्छ। अब केपी ओलीले बनाउने आयोगले, म तपाईँहरूको झुट कुरा बोल्दिनँ, बद्री तिमल्सिनाले कमाएको सम्पत्ति के हो भने म झुट कुरा बोल्नु पर्दैन। मैले यो तपाईँको लोकप्रिय मिडिया मार्फत बोलेको छु। भोलि मैले यो सार्वजनिक ठाउँमा दसौँ हजारको अगाडि बोल्दाखेरि यदि मैले गल्ती बोलेँ भने म जनताको अगाडि कसरी जान सक्छु? सम्पूर्ण काम सकिएको छ, फाइल तयार भएर बसेको छ। नयाँ बस्तीको अहिले नयाँ बस्तीका साथीहरूलाई मैले के अनुरोध गर्छु भने, मैले सुनेको छु, हिजो पनि सुने, अस्ति पनि सुने, हामी त आन्दोलन सुरु गर्छौँ भन्नुभएको छ। अहिले आन्दोलन गर्ने अवस्था छैन। आन्दोलन कहिले गर्नुपर्छ भने आयोग गठन होस्, राम्रो मान्छे आओस्, सफल मान्छे आओस्, काम गर्ने खालको मान्छे आओस्, गणेश थानमा र आपचारीमा लाल पूजा वितरण गर्न सक्ने जुन मैले हिम्मत राखेँ, जुन म सक्षम भएँ, त्यस्तै राख्ने साथी आओस् र चाहे जगतपुरको भनौँ चाहे बाँझुलाको भनौँ, हामीले सम्पूर्ण काम सकेर फाइलिङ गरेका छौँ। अब जनतालाई फेरि निवेदन ल्याऊ, फेरि फोटो खिच भन्ने कुरा नगरिकन जहाँसम्म काम सकिया छ त्यहीँबाट सुरु गर्ने। अब गाडी महेन्द्रनगर जान लागेको गाडी नेपालगञ्ज पुगिसक्यो। अब त्यो ड्राइभर त्यहाँबाट छैन भने त्यो गाडी फेरि भरपुर ल्याएर फेरि महेन्द्र जानु परेन।
नेपालगञ्जबाटै त्यो गाडी अब महेन्द्र गए हुन्छ। मेरो कुरा बुझ्नुभयो नि? भनेको भरतपुरमा आएर फेरि नयाँ काम सुरु गर्ने होइन। नापी नक्सा सकियो, राज्य पैसा हालेको छ, सम्पूर्ण काम सकिया छ। जहाँबाट काम सकिया छ, जहाँसम्म काम टुङ्गो हुनलाई, टुङ्ग्याउनको लागि जहाँसम्म काम गरेर बसेको छ त्यहाँबाट सुरु गर्यो भने अब जगतपुरको 23, 24, 25 को काम भनेको राज्यले रासो लिने, रासो तोकिदिए हुन्छ, तिर्छु भने तयार छ मान्छेहरू। तर जसले छोटपत्रमा जग्गा पाएको हो, छोटपत्रको जग्गा जसले पाएको उसैको नाममा पाउने भनेर त काटाकाट हुन्छ त्यहाँ त हो। त्यसै कारणले के हो भने अब छोटपत्रको आधारमा लाल पूर्जा दिनु पर्यो र मान्छेको हैसियत अनुसार 5%बाट 200%सम्म तपाईँको रासो भनेको छ। बजारका धनाढ्यहरूले बजारमा 2 बिघा जग्गा, बजारमा 10वटा घर, काठमाडौँमा घर, त्यहाँ गएर उसको 1-2 बिघा जग्गा ती मान्छेहरूको किनेका छन् भने उनीहरूलाई 200% लाग्नु स्वाभाविक हो। तर जो मान्छेको एउटा एक कट्ठा मात्रै जग्गा छ, उसको संसारमा केही पनि छैन, तर उसले जग्गा एक कट्ठा जग्गा चाहिँ छोटपत्रको आधारमा किनेको छ, पहिलाको मूल्यमा किनेको छ। अब त्यसले चाहिँ पहिला मूल्य 6000 कट्ठामा किन्यो, 10,000 कट्ठामा किनेको छ। अब उसलाई 20 लाख रुपियाँ त्यो रासो लगाइदियो भने उसले कहाँ तिर्न सक्छ? यही कुरा त्यहाँका जनप्रतिनिधि लगायत यो कुरा हेर्नुहोस्, अहिले मेयर रेणु दाहालले पनि, उहाँ पनि त्यो मिटिङमा सँगै हुनुहुन्थ्यो, हामीले उहाँले पनि यही कुरा उठाउनु भएको छ। र हामीले अर्को कुरा के भनेको छौँ तपाईँको लोकप्रिय मिडिया मार्फत भने म के भन्छु भने हेर्नुहोस्, त्यो बेलामा पानी घट्टा भनेर लेखाएको छ, अहिले पानी घट्टा छैन। पानी घट्टा भनेर लेखेको ठाउँमा पुरै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी बसेका छन्। अब के भनेको छ राज्यले? सार्वजनिक जग्गा चाहिँ जो बसे नि दिन नमिल्ने भनेको छ। पानी घट्टा लेखाएको छ, पानी घट्टा छैन। बगैँचा लेखाएको छ, बगैँचा छैन। घोल भनेको छ, घोल छैन। तर नक्सामा घोल लेखिएपछि, फिल्डबुकमा घोल लेखिएपछि दिन नमिल्ने भनेको छ। हो, यही कुरा हो। मैले यही कुरा, धेरै कुराहरू छन् यसमा चाहिँ, धेरै कुरा जस्तो गौचरण भनेको छ।
तपाईँको मैले बिचमा कुरा काटिहालेँ, जस्तो कि अब तपाईँ स्वयं आफै भूमि आयोगको चाहिँ चितवनको अध्यक्ष, तपाईँकै पार्टीको चाहिँ अध्यक्षज्यू देशको प्रधानमन्त्री, तपाईँकै पार्टीको चाहिँ व्यक्ति चाहिँ देशको मन्त्री, यति सबै तारतम्य मिलेको बेलामा बाँड्न नसकेको पूर्जा अब बाँड्नको लागि के सम्भव होला?
मेरो पार्टीको प्रधानमन्त्री 100%, मेरो पार्टीको मेयर 100%, मन्त्री त्यो रेशम चौधरीको पार्टीको हुनुहुन्थ्यो। म मन्त्रीलाई र प्रधानमन्त्रीलाई दोषी दिन्न। यो देशको ब्युरोक्रेट्स जबसम्म सुध्रिँदैन, यो देशको ब्युरोक्रेट्स जबसम्म जनताको, गरिब जनतालाई गरिब हो, निमुखा जग्गा निमुखा हो, हामी जस्तै जनता हो, हामी जस्तै, हामी यही गुन्द्रीमा बसेर भटमा सिउला खाएर आएको भन्ने त्यो दिमागमा जब ब्युरोक्रेट्सको चिफहरूले हाल्दैन नि, तब कामै हुँदैन। यहाँ त उनीहरू मालिक, अरू सबै रैती भएको छ। आज नापी मालपोत वनले, वनको डिएफओ र वार्डेन अर्कै ग्रहबाट आएको छ, सुकुम्बासी बसिरहेछ, त्यो वन दिन मिल्ने भनेर लेखाएको छ। अब डिएफओले वन त हाम्रो हजुर, म सही गर्दिनँ भन्छ। मैले त कठालो समात ल्याएर सही गराएको, कठालो समातेर ल्याएर सही गराएको, के सही गर्दिनँ भन्, के सही गर्दिनँ भने म राज्यको निकाय होइन, म गरिबहरूको पक्षमा छैन, म प्रधानमन्त्रीले भने मान्दिनँ भन् भनेर ल्याएर मैले त डिएफओलाई सही गराएको, मैले सही गराएको। मैले मेरो मिटिङमा डिएफओ आफै र सिडिओ आसमान तामाङ आफै आउनुहुन्थ्यो, त्यो गर्यो। त्यो बेलामा ब्युरोक्रेसीको मात्रै कुरा हो। अब मैले तपाईँलाई भन्दै थिएँ, अब यस्ता जग्गाहरू जुन वन भनेको छ, जुन गौचरण भनेको छ, के 14 नम्बरको गौचरण आज हो? र अहिले भन्नुपर्दा अब भन्दा पर्दाखेरि बद्रीले आफ्नो पार्टीको कुरा गर्यो भन्नु होला। 2036 सालमा पहिलो ल्याएर खम्बा गाडेर, पहिलो खम्बा गाडेर सुकुम्बासी बसाउने मान्छे प्रचण्ड हो। आज प्रचण्डले के गौचरणमा लाल नबाँडौँ भन्नुभयो होला, मलाई के भन्नुभएको थियो? पहिलो क्याबिनेटबाट गौचरणको काम सुरु गर्ने भन्नुभएको थियो। सबै भएको छ। प्रधानमन्त्री मात्रै गरेर हुँदैन, मन्त्री हुन्छ, मन्त्रीले ब्युरोक्रेसीले भन्छ, उसले उसलाई हुन्छ, उसले उसलाई कानुन भन्छ, उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, यो त अख्तियारमा जान्छ हजुर, यो हुन्छ हजुर भनेर झारा टाल्ने कामभन्दा केही पनि भएन। त्यही पनि हिम्मतका साथ मैले हेर्नुहोस्, गएर सोध्नुहोस्, बाँदर झुलामा बद्री तिमल्सिनाभन्दा अगाडि 18वटा आयोग भने कुन चाहिँ आयोगले गएर त्यहाँ नापी नक्सा भयो, मलाई यति भनिदिनुहोस्। आज मभन्दा अगाडि देवी गेवाली कति बस्नुभयो, चितवनमा कति अध्यक्ष हुनुभयो, आप्टारीमा गएर टेपिङ पनि गर्न सक्नु भएन, गणस्थानमा टेपिङ पनि गर्न सक्नु भएन, तपाईँको गएर रत्नगरमा टेपिङ पनि गर्न सक्नु भएन। मैले त लाल पूर्जा बनाएर राखेको छु। वडा नम्बर 12 को, रत्नगरको वडा नम्बर 12 को सालघारीको पूर्जा बनाएर राखेको छु मैले, गणस्थानको पूर्जा बनाएर राखेको छु मैले, पूर्जा कसेर तपाईँको ला छाप राखेर भित्र राखेर आएको छु मैले।
भोलि बाँड्दाखेरि अब जगतपुरको समस्याको बारेमा धेरै समस्या छैन, सम्पूर्ण समस्याहरू समाधान भइसकेको छ। नाप जाँच, त्यहाँको सरजिबिन, तपाईँको छोडपत्रको सरजिबिन सबै भएको छ, खालि राजस्व तोक्ने काम बाँकी छ। मैले साथीहरूलाई मेरो विनम्र अनुरोध के गर्न चाहन्छु भने त्यहाँका साथीहरूलाई पक्नुहोस्, पहिला आयोग बन्न दिनुहोस्। यदि आयोग बनेपछि त्यो कानुन सुधारेर आयो भने 15 दिन पनि लाग्दैन। यदि आयोग मात्रै बन्ने, आयोगको नाममा आयोग बन्ने, आफ्ना कार्यकर्तालाई पाल्ने गर्ने मात्रै आयोग बन्ने हो भने त्यसपछि आन्दोलनको अगुवाई म आफै गर्छु। मैले बुझाएको छु, म अगुवाई गर्छु। म यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासीप्रति म अतिभन्दा अति लागेको छु। तर अवैध बसोबासी भनेको कस्तो छ भने तपाईँको मिडिया साथीहरूले बुझिदिनु पर्ने कुरा कस्तो भने माडीमा 2 बिघा जग्गा छ, गीतानगरमा आएर घर छ, भरतपुरमा आएर पसल छ, अनि गणस्थानको जग्गा ओगटेर बस्छ, त्यहाँ घर बनाएको छ। त्यो मान्छे अवैध बसोबासी भनेको छ। त्यस्ता मान्छेको लागि कि राज्यले त्यो जग्गा लिइदिनु पर्यो, खोसेर लिए हुन्छ। राज्यले लिन सक्दैन भने तिनीहरूले 200% भन्दा बढी पैसा तिर्नुपर्ने अवस्था हुन्छ। तिनीहरूको पक्षमा बोल्दिनँ। जो भूमिहीन छ, भूमिहीन दलित छ, भूमिहीन सुकुम्बासी छ, राज्य 2074 को संविधानले के भनेको छ भने भूमि नभएका मान्छेहरूलाई एकचोटिलाई जग्गा दिनु भनेको छ, जग्गा दिनु भनेको छ। यस्तो कुरामा ब्युरोक्रेसी किन तात्दैन? यो राज्यलाई असफल बनाउने भनेको ब्युरोक्रेसी हो। राज्यलाई असफल बनाएर दलदलमा फसाउने भनेको ब्युरोक्रेसी हो। ब्युरोक्रेसी यस्तो नेपालमा यस्तो जखडिएको छ कि प्रधानमन्त्री स्वयं प्रचण्ड या शेरबहादुर या केपी ओलीजी या जोसुकै भोलि जोसुकै होस्, तपाईँको ब्युरोक्रेसीलाई तलाउन सकेन भने सुकुम्बासी समस्या समाधान कहिले पनि हुँदैन। अब मैले मेरो रह्यो कुरा के भने तपाईँले कहाँसम्म पुगेको छ भन्नुभएको छ, मैले तपाईँलाई दोहोऱ्याएर भनेको छु। चितवन जिल्लाको सातै पालिकामा नापजाँच सुरु भएको छ। इच्छा कामनाको गाविस अध्यक्षलाई सोध्नुहोस्, भरतपुरको मेयर साहबलाई सोध्नुहोस्, उपमेयरलाई सोध्नुहोस्, कालिकाको मेयर साहबलाई सोध्नुहोस्, रत्नगरको मेयर, राप्तीको मेयर र कालिकाको उसको मेयर, खैरेनीको मेयरलाई हामीले नाप जाँच सकेर सम्पूर्ण काम सुरु गरेका छौँ। काम सकेर बसेको छ धेरै ठाउँमा, काम सकिएको ठाउँमा त्यहीँबाट सुरु गरौँ। मैले भने फेरि फर्केर आउने होइन, धनगढी हिँडेको बस नेपालगञ्ज पुगेपछि फेरि अब चेन्ज भयो भनेर फेरि भरतपुरबाट हिँड्ने होइन, गाडी फर्काएर त्यहीँबाट सुरु गरौँ, काम सकिन्छ। जगतपुरको हकमा राजस्व तोकिदिए मात्रै हुन्छ, राजस्व तोक्नुभन्दा अरू कुनै कामै छैन, बाँकी छैन।
हजुर, जस्तो यो राजस्व तोक्ने काम चाहिँ कतिको च्यालेन्जिङ छ, यो काम कतिको अप्ठ्यारो छ, यो कसले गर्ने हो त राजस्व तोक्ने काम चाहिँ?
होइन, यो राजस्व तोक्ने काम भनेको हो राज्यले एउटा कुरो हुन त यो क्याबिनेटमा लानुपर्छ। हेर्नुहोस्, क्याबिनेटमा लगेपछि कानुन बनाउने कुरा हो। राज्यले पैसा तोक्ने भन्ने कुरो, पैसा बढेको पैसा घटाउन सक्दैन संसारमा भनेर जुन एउटा प्रावधान निकाल देखाइन्छ, जुन कर्मचारीले हामी जाँदाखेरि त्यो कुरा देखाउँछन्। म के भन्छु भने राज्यले चाह्यो भने राज्य चाहनु पर्यो, अब ब्युरोक्रेसीलाई अगाडि उभ्याउनु पर्यो। यो मुलुकमा कस्ता कस्ता आन्दोलनबाट कस्ता 238 वर्ष इतिहासको राजाले छोडेर आज गणतन्त्र आएको छ। आज इन्डियामा 89 वर्ष बसेको अङ्ग्रेजहरूलाई भागेका छन्। आज धेरै ठाउँमा आन्दोलन भएको छ। यो देशमा बहुदल आन्दोलनबाट भएको हो, जनताको बलबाट भएको हो, गणतन्त्र जनताको बलबाट भएको भने यो सब ब्युरोक्रेसी कोही पनि होइन। यसमा चाहिँ वास्तवमा राज्य सिरियस भएर लाग्यो भने लाग्नुपर्छ र ब्युरोक्रेसीले काम गर्दैन तत्काल त्यहाँबाट निकाल्ने हिम्मत राखेर हामी जस्तै प्रचण्डले सुरु गर्नु भएको थियो त्यसै गरेर प्रचण्डले बालवाला गृहमन्त्रीलाई पनि ल्याएर थुन्नुभयो भने तपाईँको आफ्नै पार्टीको महामन्त्री ल्याएर थुन्नु भएको थियो। हो, यसै गरी हिम्मतका साथ काम गर्न सक्ने हो भने चितवन जिल्लाको भूमिसँगको समस्या समाधान गर्नलाई कुनै ठुलो कुरा छैन। तर इच्छा शक्ति भएको मान्छे आयोगमा आउनु पर्यो। इच्छा शक्ति नभएको मान्छे आयो भने यो आयोगमा बस्ने अनि भत्ता खाने भन्दा केही पनि हुँदैन।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र यो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँले पनि मलाई आज आएर जुन यो आफ्नो जिज्ञासा, यो मिडियाले गर्नुपर्ने चासो, खोज खबर तपाईँको मिडिया मार्फत तपाईँ एउटा यङ एउटा मिडियाकर्मीले आएर मसँग आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि म तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर सुकुम्बासी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई कुनै जिज्ञासा छ भने, तपाईँहरूलाई यो राज्यले राष्ट्रिय भूमि आयोगले काम कहाँसम्म गर्यो भन्ने कुनै जिज्ञासा छ भने मलाई मेरो नम्बरमा 9855056087 मा मलाई फोन गर्नुहोस्। म तपाईँलाई अहिलेसम्म भएको कुरा प्रमाणका साथ तपाईँलाई दिन्छु। र कसैले अब राजनीतिक रूपमा आएर अब फलानले गरेको होइन मैले गरेँ भनेर भन्यो भने म तपाईँहरूले गरेको ल्याप्चे, तपाईँहरूले गरेको सही, तपाईँहरूलाई बोलाएर गरेको नक्सा प्रमाणित सम्पूर्ण कुरा देखाएर यहाँसम्म काम पुगेको छ। तपाईँले पाउनुहोस्, जसको हातबाट पाउनुहोस्, पाउनुहोस्, तर पाउनुपर्छ मात्रै भने हो।
मैले यो दिएर राजनीति गरेर यो दिएर ओहो अब राजनीति दाउपेच गर्छु, मैले बाँडे म चुनाव लड्छु भने होइन। सुकुम्बासीले पाओस्, सुकुम्बासी हाँसोस्, उसको आँखाबाट खुसीको आँसु झरुन्, मलाई पुग्यो, म खुसी हुन्छु। धन्यवाद।